नमस्कार साथीहरु, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरु, अहिले तपाईहरुले जुन भोइस सुनिरहनु भएको छ यो चाहिँ मैले एडिटिङ गरेको छैन। अब तपाईहरुले सुन्नुभएको भोइस चाहिँ मैले एडिटिङ गरेको छु। हामीले बनाएर अपलोड गर्ने भिडियोमा भोइसको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तपाईहरुको भोइस जति राम्रो भयो त्यति मान्छेले सुनिरहन्छ र तपाईहरुको भिडियो चाहिँ फुल वाच गर्छन्। त्यसकारण तपाईहरुले आफ्नो भोइसलाई एडिट गरेर एकदमै प्रोफेसनल तरिकाको बनाउन सक्नुहुन्छ। त्यो कसरी, अब चाहिँ म तपाईहरुलाई मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु।
सर्वप्रथम साथीहरु, आफ्नो मोबाइलमा रहेको क्यापकटको एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ क्यापकटलाई ओपन गर्ने। क्यापकटलाई ओपन गरिसके पछाडि सुरुमा देख्न सक्नुहुन्छ प्लसको अप्सन र न्यू भिडियोको अप्सन सो भइरहेको छ। अब हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु तपाईहरुको चाहिँ ग्यालरी सो हुन्छ। ग्यालरी सो भइसके पछाडि अब तपाईहरुले एडिट गर्न चाहनु भएको भिडियोलाई सेलेक्ट गर्नुहोला। मैले यहाँ एउटा भिडियो सेलेक्ट गरिदिएँ र एडमा क्लिक गरिदिएँ। एडमा क्लिक गर्ने बित्तिकै साथीहरु हाम्रो भिडियो यहाँ एड भइसकेको छ। अब तपाईहरुले भिडियो सुट गर्दाखेरि तपाईहरुको बिग्रेको पार्ट हुन्छ, त्यो पार्टलाई चाहिँ हजुरले डिलिट गर्न सक्नुहुन्छ। डिलिट गर्नको लागि अब हजुरले यो ठाडो ढर्कालाई याद गर्नुहोला र भिडियो कहाँसम्म बिग्रेको छ त्यहाँसम्म हजुरले लानुहोला। मैले चाहिँ अब यहाँसम्म लगेँ। यहाँसम्म लगिसके पछाडि अब हजुरले यसलाई स्प्लिट गर्नुपर्छ, कट लगाउनुपर्छ। अब हजुरले यो भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरिसके पछाडि स्प्लिटमा क्लिक गरिदिनु होला। अब तपाईहरुले राइटको डिलिट गर्न चाहनुहुन्छ कि लेफ्टको डिलिट गर्न चाहनुहुन्छ त्यतापट्टि सिलेक्ट गर्नुहोला। म चाहिँ लेफ्टमा सिलेक्ट गर्न गएँ र अब चाहिँ हजुरले यसलाई डिलिट गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन, यो डिलिटको अप्सनमा क्लिक गर्नुहोला। हाम्रो भिडियो डिलिट भइसकेको छ। अब तपाईहरुले चाहिँ भोइस एडिट गर्नको लागि हजुरहरूले चाहिँ थोरै स्क्रोल गरेर यता आउनुहोला। स्क्रोल गरेर आइसके पछाडि साथीहरु अब तपाईहरुले चाहिँ यहाँ तीनवटा अप्सन पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रिडक्ट नोइज रहेको छ, त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ अडियो इफेक्ट रहेको छ, त्यस्तै गरी इन्हान्स भोइस रहेको छ। अब तपाईहरुले आफ्नो भिडियोमा रहेको नोइजहरू हटाउनको लागि यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि यसलाई अन गरिदिनु होला र राइट चिन्ह गरिदिनु होला। यति गरिसके पछाडि साथीहरु अब हजुरले अडियो इफेक्टमा क्लिक गर्नुहोला। मैले यहाँ अडियोमा क्लिक गरिदिएँ। अडियोमा क्लिक गरिसके पछाडि साथीहरु हाम्रो चाहिँ यहाँ विभिन्न अप्सनहरू रहेका छन्। अब हजुरहरूलाई चाहिँ आफ्नो भोइस कस्तो बनाउन चाहनुहुन्छ त्यो चाहिँ हजुरले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ प्रोफेसनल तरिकाको बनाउनको लागि यहाँ बास बुस्ट रहेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि यो चाहिँ हाम्रो माइकको साउन्ड आउँछ है त।
भिडियो कस्तो लाग्छ साथीहरु, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।